स्वदेश तथा विदेशमा रहनुहुने आदरणीय दर्शक महानुभावहरू, आम नेपाली भाषी बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सजल पौडेलको तर्फबाट हार्दिक नमस्कार अनि न्यानो स्वागत गर्न चाहन्छौँ। सँगसँगै केजिएफ अभिवादन समेत टक्राउन चाहन्छु यहाँहरूलाई। हामीले 2082 पौष 21 गतेबाट हाम्रो किङ गोर्खा फाउन्डेसन अन्तर्गत बिर्ता मोडमा रहेको सिटी सेन्टर र होटल देउरालीको बिचमा रहेको ठाउँलाई हामीले हाम्रो एरिया बनाएर चाहिँ हामीले बाँसको एउटा कटेज बनाएका छौँ। र यो कटेजमा हामीसँग क्रमिक रूपमा सहयोगी दाताहरू जोडिराख्नु भएको छ। हामीले त्यसै क्रममा एकदमै हामीले चाहिँ युट्युब, टिकटक लगायतका, फेसबुक लगायतका सामाजिक सञ्जालहरूबाट हामीसँग जोडिनुभएका एकजना दाता जोडिनु भएको छ। उहाँ हुनुहुन्छ बेम्बो कटेजका ओनर हुनुहुन्छ उहाँ अनुप पराजुलीज्यू आज हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
हजुरले यो यहाँ चाहिँ बिर्ता मोडमा पनि केजिएफले चाहिँ खाना खुवाउँदैछ, मानव सेवा गर्दैछ भनेर चाहिँ हजुरले कहाँबाट कसरी थाहा पाउनुभयो सर?
यस्तो अब यो म पनि यहीँको स्थानीय, मेरो अब आफ्नो व्यवसाय पनि यहाँबाट लगभग 500 मिटर मात्रै अलिकति दूरीमा भएको कारणले यहाँ खाना खाने कुरा यो चाहिँ तयारी छ भन्ने कुरो बुझेँ, राम्रो लागेको थियो।
हजुर। हजुर हजुर।
अब त्यतिकै साथीहरू सबै आफन्तै हुनुहुँदो रहेछ, तर त्यति बुझियो बाहिर बाहिर पछि भएपछि ल यसमा चाहिँ हामी चाहिँ अब एकजनालाई मात्रै गरेर हुन्छ, एउटा चेन बनाउनुपर्छ, खाना चाहिँ सबैले खाना पाउनुपर्छ।
हजुर।
किनभने बिर्तामोडमा खाना नपाउने अलिकति खानालाई अप्ठ्यारो हुने, त्यो पनि धेरै चाहिँ बाहिर सडकमा बस्नेदेखि लिएर ज्याला मजदुरी गर्ने जुन चाहिँ खानामा अत्याधिक पैसा तिर्नुपर्ने हुनसक्छ, त्यसलाई ध्यानमा राखेर तपाईँहरूले गरेको कुरा चाहिँ चित्त बुझ्यो।
हजुर।
र मदेखि र मेरा साथीभाइ इष्टमित्र जुन जोडिनु भएको छ यो चेनमा चाहिँ सबैलाई जोड्न पाए कमसेकम सबैजनाको यहाँ उपस्थित रहन्थ्यो र कमसेकम खाना नै चाहिँ खानुपर्छ, खाना चाहिँ पाउनुपर्छ भन्ने खालको चाहिँ एउटा मन राखिदियो भने, किनभने एउटै दाताले गर्दा मात्रै कति दिन गर्ने, सबैले गरियो भने सजिलो हुन्छ भनेर म लगायत धेरै साथीहरू जोडिनु भएको छ।
हजुर। हजुर हजुर। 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 हजुर।
स्पेसल्ली आजको यहाँ खानाको स्पोन्सर गर्नुभएको थियो एनटिएसएल अटोमोटिभ पावरटेक ट्र्याक्टर सोरुमका ब्रान्च म्यानेजर शङ्कर शाह र त्यहाँका बजार व्यवस्थापक अभिषेक राई, उहाँहरूले 2 कट्टा चामल दिनुभएको छ। उहाँहरूको भौतिक उपस्थित नभए पनि त्यो सामान मैले यहाँ हस्तान्तरण गरिदिइसकेको छु।
हजुर।
र हामीले यहाँ जति पनि गर्दैछौँ चाहिँ हामी यहाँ नगद लिने भन्दा पनि यहाँ नगदको मैले कारोबार त देखाएको छुइनँ, कोही दानपेटिकामा गर्नेदेखि लिएर कसैलाई इच्छा हुँदाखेरि भनेको चामलै यहाँ हेरेर आफै आएर बुझेर के सकियो भनेर आफै आएर आफ्नै तरिकाले आफै गरेर खुवाउने काममा चाहिँ सबैको उपस्थित रहिदियो भने यो कार्यक्रम चाहिँ अलिकति अगाडिसम्म पर्थ्यो।
हजुर। हजुर।
किनभने अब फेरि मान्छेहरूलाई कस्तो भने त्यहाँ खाना खुवाउनुहुन्छ भन्ने खालको धेरै अब घरबिनीहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई भइसक्यो र यो चाहिँ आशाको केन्द्र भयो।
हो हो।
यसलाई चाहिँ अहिले तत्काल निम्न नदिउँ, हामी एकअर्कामा जोडिँदै गएर अलिक लामो समयसम्म दिउँ र सहयोगी संस्थाहरूबाट पनि यो अनुगमन होस् होइन, यसमा के गरिँदैछ, कसरी खुवाइँदैछ, कहाँबाट ल्याउँदैछ भनेर अरू थप यसलाई चाहिँ लामो समयसम्म निरन्तर दिने कोसिस गरौँ भन्ने साथले हामीले लागेको।
आशाको केन्द्र। सर, जस्तै हामीले यो 2082 पौष 21 गतेबाट सुरु गरेका थियौँ र आज करिब चैत्र 17 गते पनि हो। हजुरले यस अगाडि हामीसँग कुनै पनि सामाजिक सञ्जालको माध्यमबाट त्यो हेर्नुभएको थिएन सर हामीलाई?
यो मैले टिकटकमा त आइरहेको छ यो होइन, अब यहीँ संस्थामा हुने कतिपय साथीहरू हाम्रै साथी हुनुहुँदो रहेछ।
हजुर हजुर।
अब सुरुका दिन चाहिँ काम व्यस्ततालाई पनि भ्याइएन। अब अहिले चाहिँ म लगभग लगभग बिहान एकपल्ट यहाँ खाना खुवाउने बेलामा के छ आजको, केही सकिएको छ कि अथवा केही सक्यो भने यहाँ सकिएछ है भनेर साथीभाइलाई भन्ने, आएर थोरै रकममा, धेरै होइन।
हजुर।
यहाँ हामी पहिला त यहाँ अलिक लामो समयसम्म रहेछ, अहिले 12 बजीदेखि 2 बजीसम्म चाहिँ खाने कार्यक्रम छ।
हो।
अनि म स्वयं पनि आएर अहिले मेरो सबै होटलको स्टाफहरू जति 7-8 जना कति थिए अहिले यहीँ खायौँ होइन, एकदम ताजा छ, एकदम राम्रो छ, हाइजेनिक छ, शुद्ध छ।
हजुर हजुर। हजुर। हजुर।
हामीले नै ल्याएको कुराहरू यहाँ त अहिले भर्खरै मैले यहाँ दही घरमै बनाएको दही पनि रहेछ होइन, त्यो पनि ल्याइदिनु भएको छ, घिउ ल्याइदिनु भएको छ होइन।
हजुर। हजुर हजुर हजुर।
अब कति के हुन्छ यहाँ, जस मलाई त दिने दातालाई भन्दा पनि यहाँ जुन तपाईँहरू सबैजना लागिराख्नु भएको छ आफ्नो काम छोडेर एउटा खुवाउनुपर्छ भनेर लाग्नुहुन्छ, उहाँहरूप्रति एकदमै धेरै सम्मान होइन।
हजुर।
जति सक्ने हामीले सक्नेसम्म सक्नेले चाहिँ खानै खुवाउनु चाहिँ सबैभन्दा ठुलो पुण्य हो भन्ने मनमा राखेर थोरै यहाँ 5 केजी आलु दिए पनि भयो।
हजुर। ठुलो। हजुर। सरलाई बोल्दा बोल्दै मैले क्रस त हजुरको कुरा काट्न चाहेँ। जस्तो के छ भनेदेखि हाम्रो जो कोही टोलमा गाउँ समाजमा के पनि भनेको छ भने यसरी खाना खुवाइरहेका छन्, यो कति दिनसम्म चाहिँ यसरी थेक्न सक्छ संस्थाले, कहिलेसम्म धान्न सक्लान् यिनीहरूको यो बा दुई चार दिनको यसो देखावटी मात्रै हो कि पनि भन्ने त्यो सुन्नमा आएको छ। हजुर के भन्नुहुन्छ, के लाग्छ?
त्यो भन्ने मान्छेले आएर 5 केजी 10 केजी आलु चामल दिनुभयो भने चलिरहेको छ होइन। अब भन्ने मात्रै कसैले नदिने त उहाँहरूले पनि कहिलेसम्म सक्ने। जो जो भन्नुहुन्छ उहाँले त्यो भन्नको साटो बरु 10 केजी आलु, अलि आलु घरमा फलेको छ होइन, घरमा फलेको छ भने किन्न नसक्ने यसो छानछुन पारेर ल्याउँदा पनि हामी पखालेर त्यसलाई तासतुस पारेर यहाँ गर्छौँ होइन, किनभने खानु त पऱ्यो।
हजुर हजुर। गर्छौँ, हो, पर्छ।
त्यो भन्ने मान्छेहरूले चाहिँ अलिअलि बोकिदिनु भने यो चलिरहेको छ। अब भनाइ मात्रै हो भने त एउटै मान्छेले त सक्दैन केही कुरा पनि होइन सर।
हजुर हजुर हजुर, हो। जस्तो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो विदेशमा बसेर पनि हाम्रो यो यति बेला सामाजिक सञ्जालको माध्यमबाट हेरिराख्नु भएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो यो प्लेटफर्मबाट हजुरले?
तपाईँहरूले यहाँनिर खाना खुवाउने अभियानमा थोरै धेरै जोडिनु पर्दैन, यहाँ थोरै थोरै जोडेर एउटा चेन बनाउँ होइन। त्यति गर्दा यो संस्थाप्रतिको एक त सबैलाई माया पनि हुन्छ, मेरो पनि त्यहाँ योगदान छ भन्ने हुन्छ।
हजुर।
अनि तपाईँहरू स्वयं पनि चाहिँ दाताहरूले पनि यहाँ आएर होइन त्यहाँ खाना खाना किन जाने होइन, खाना भनेको यहाँ ताजा छ, बरु घरमा हामी अलिक ढिलो गर चिसो भेट्छौँ होला, यहाँ चाहिँ तातै भेट्छौँ एकदम शुद्ध। किनभने कहिले कामको सिलसिलामा घरमा जाँदा बरु भात सेलाएको हुन्छ, यहाँ आयौँ भने चाहिँ तातै भेट्छौँ, त्यति शुद्धता छ यहाँ।
फेरि समय पनि दिउँसोको चाहिँ मध्याह्नको 12 बजेदेखि 2 बजेसम्मको छ। यो समय कतिको अनुकूल लाग्छ हजुरलाई सर?
होइन, यो बजारमा भनेको यतिखेरै हो, किनभने बिहानको एक खालको नास्ता खाएर मान्छे काममा निक्लिया हुन्छ अथवा काम गर्नेलाई पनि अब ठ्याक्कै यो समय एकदम ठिक छ, किनभने अब अलिक टाढा हुँदा चाहिँ बिहानै खाएर आइन्छ।
निक्ले, ठिक छ।
यहीँ व्यवसाय गर्नाले हाम्रो खाने समय पनि मिलेको छ र यतिखेर ठ्याक्कै भोकै लाग्ने बेला पनि भएको हुन्छ मान्छेलाई।
हजुर। सर, हजुरको भविष्यमा हामीसँग यहाँहरूको हामीसँगको दोस्ती, यो निकटता अझै पनि रहनको लागि हजुर कतिसम्म हामीलाई साथ दिन सक्नुहुन्छ अझै?
होइन, यस्तो हुन्छ, मैले तपाईँलाई अघि पनि भने नि, यो व्यक्तिगत साथ दिने भन्दा पनि कुरो भने एउटा चेन बनाएर सबै एकअर्कामा जोडिने हो।
जस्तो सरको माध्यमबाट नेटवर्किङ।
होइन, मेरो अब हामी तपाईँ हामी भनेको यहीँको हो, हामीले ल गरौँ है भनेर कतिलाई त त्यो कुरा अब टिकटकै नचलाउने पनि हुन्छ, नदेखेको पनि हुन्छ, त्यहाँ चाहिँ यस्तो रहेछ दिउँ है भनेर सबैले नदिने भन्ने कुरै छैन, सबैले दिनुहुन्छ।
हजुर हजुर। हजुर।
हामीले यहाँ जोडिनुपर्छ। अब संस्था अलिक ठुलो भएपछि त्यसमा धेरै प्रश्नहरू पनि भोलि खडा हुन्छन्, त्यो चाहिँ जति आउँछ एउटा पारदर्शी ढङ्गले गर्नु पऱ्यो, किनभने भोलि सानै मात्रै रहन्छ भन्ने छैन होइन।
हो हो।
त्यही हो, सबैले चाहिँ हामीले चाहिँ कतिन्जेल सक्छन् भन्दा पनि हामी कतिन्जेल चलाउँछौँ भन्ने भावनाको विकास भयो भने त्यो चलाउन सकिन्छ।
सक्छ, चलाउँछ भन्नेमा।
त कतिन्जेल सक्छन् भन्ने प्रश्न गर्नुभन्दा कतिन्जेल हामी चलाउँछौँ भनेर लाग्यौँ भने त भइगयो नि त, खानै खुवाउने कुरा हो।
हजुर।
नेपालीहरूको मन ठुलो छ, एकै दिनमा चाहिँ बिरामीहरू त्यस्तो उयो हुँदाखेरि कत्रो कत्रो चाहिँ गरेका छन् खाना खुवाउने। हाम्रो लगभग यहाँनिर दिनको 2 बोरा जति चामल मैले अनुमानित जाने देखेँ होइन। त्यो भनेको अहिलेकै हिसाब गर्दा हामीले 3000 3500 4000 अरू ग्यास स्यासको अलिअलि खर्च हुन्छ, 7-8 हजार दिनको खर्च निकाल्न सकिन्छ होला यतिको गर्दा भन्ने कुरो।
हजुर हजुर हजुर।
अब त्यसमा चाहिँ मेन कुरा के हुन्छ भने नेतृत्व गर्नेले चाहिँ कतिको आँट गरेर गर्छन्, दिनेले सबै दिने मान्छेले नेतृत्व गर्छन् भन्ने छैन। यहाँको संस्था चलाउने मान्छे कतिको एक्टिभ हुनुहुन्छ होइन, त्यो अनुसारले हामीबाट बाहिरबाट गर्ने सहयोग, नजिकता भएर गर्ने सहयोग हाम्रो ठाउँबाट निरन्तरतै रहन्छ।
हजुर सर, सरको शब्द र समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एकदम हस्त, धन्यवाद।
हस् त सर।